नमस्ते। जीवन दर्शन युट्युब च्यानल हेरिरहनुहुने मेरा समादरणीय दर्शकवृन्द, त्यसैगरी युट्युब मार्फत पनि मेरा प्रस्तुतिहरूलाई अत्यन्तै मन पराउनुहुने सम्पूर्ण समादरणीय हृदयहरूप्रति हार्दिक नमन अर्पण गर्दछु। आज विशेषतः भाद्र महिनाको 23 गते अर्थात् सोह्र श्राद्ध प्रारम्भ भएको यो विशेष दिन हो र विशेषतः यहाँहरू समक्ष सोह्र श्राद्ध के हो अनि यसको महत्त्व के छ र श्राद्ध किन गरिन्छ भन्ने प्रसङ्गमा पनि म यहाँहरूलाई केही कुराहरू अवगत गराउन चाहन्छु। श्राद्ध अर्थात् श्राद्ध भन्नुको अर्थ स्मरण गर्नु, सम्झनु या श्रद्धा गर्नु हो र श्रद्धा भन्ने शब्दलाई अपभ्रंश हुँदै जाँदा त्यो शब्दको अपभ्रंशित स्वरूपसँगै पछिल्लो समयमा श्राद्ध भनिने चलन आएको हो र कतिपयले यसलाई अझ अपभ्रंशित बनाएर श्राद्धे पनि भन्ने गरेको पाइन्छ। वास्तवमा हामीले देहान्त भएका, हामीले गुमाएका हाम्रा अग्रजहरूलाई स्मरण गर्ने, सम्झने र उहाँहरूलाई पूजा गर्ने, आफ्नो किसिमको श्रद्धा भाव व्यक्त गर्ने विशेष यो समयावधिलाई नै हामी श्राद्धको समयावधि भन्नेछौँ। र अर्को कुरा शास्त्रले र विधानले के कुरा इङ्गित गरिएको छ भने हामी कुनै पनि चाडपर्व लगायतका खुसियाली कर्महरू गर्दैछौँ भने त्यसभन्दा अगाडि पितृहरूको पूजा गर्ने, पितृहरूलाई सम्मान गर्ने, पितृहरूको आशीर्वचन लिने जुन कालको प्रणाली छ त्यो प्रणालीकै निरन्तरता नै यो सोह्र श्राद्धको पार्वण श्राद्ध हो। र विशेष गरिकन पर्व विशेषमा गरिने भएकोले पर्व पनि यसलाई पार्वण श्राद्ध भनिएको छ। श्राद्ध विभिन्न किसिमका हुन्छन्। एकोदिष्ट श्राद्ध तिथि विशेषमा गरिने भयो, पार्वण श्राद्ध पर्व विशेषमा भयो। यसै गरिकन तीर्थमा गएर विभिन्न किसिमका महत्त्वपूर्ण तीर्थस्थलमा गएर गरिने श्राद्ध तीर्थ श्राद्ध। यसै गरिकन कसैको देहान्त यदि अमावस्या तिथिमा भएको र विशेषतः सोह्र श्राद्धभित्रका यिनै 15वटा तिथि नै कसैको देहान्तको तिथि भएको खण्डमा हामीले एको पार्वण श्राद्ध गर्ने पनि विधान रहेको यहाँहरू समक्ष अवगत गराउँछु। र विशेष गरिकन पितृहरूको स्मरण गर्नाले, पितृहरूको पूजा गर्नाले, श्रद्धा गर्नाले र पितृहरूको आशीर्वाद भयो भने, आशीर्वाद प्राप्ति भएको खण्डमा हाम्रा अधुरा अपुरा कर्महरू चाहिँ पूर्ण हुनेछन्। किनभने शास्त्रमा भनिएको छ, गया गयौ गादित्यो गायत्री च गदाधर गया गई सुरसेवा षड्गया मोक्षदायिका। ओम पितृभ्यो नमो नमः देवताभ्यं पितृभ्यश्च महायोगिभ्यश्च नमः स्वाय स्वधायै नित्यमेव नमो नमः, नमः स्वाय स्वधायै नित्यमेव नमो नमः। पितर वचन मिच्छन्ति भावमिच्छन्ति देवता, अर्थात् भावनाले मात्रै पनि देवतालाई खुसी बनाउन सकिन्छ, तर पितृलाई वचनले नै प्रसन्न बनाउनु पर्ने हुनाले कतिपय अवस्थामा पितृको आशीर्वाद भएको खण्डमा धेरै अप्ठ्याराहरूबाट पनि हामी मुक्त हुने भएको हुनाले पनि हाम्रो कुल, वंश, धर्म, परम्परा र संस्कृतिको सम्वर्धन नै विभिन्न किसिमका कर्महरू हुने गर्दछन्। त्यसमध्येमा यो श्राद्ध कर्म विशेष महत्त्वपूर्ण रहेको छ र भोलिबाट सोह्र श्राद्ध प्रारम्भ भएको छ र भोलि प्रतिपदा तिथि हो। यही रूपमा निरन्तर रूपमा तिथि अनुसारको श्राद्ध गरिने जुन प्रणाली छ, यो प्रणालीले हजुर हाम्रा सम्पूर्ण घर परिवारमा पितृहरूको आशीर्वचन प्राप्ति भइरहोस्, सुख शान्ति समृद्धि ऐश्वर्य रहिरहोस्। र श्राद्ध भनेको आत्माबाट मनबाटै गरिने कर्म भएकोले मनले श्रद्धाले जे सक्नुहुन्छ त्यही पितृको पूजा गर्नुहोला। श्रद्धा बिना दिएका दानहरू पुण्यहरू पनि अवश्य पनि पितृलाई प्राप्त हुँदैन र त्यसबाट पाउने नतिजा राम्रो नहुने भएकोले पनि जे गर्न सकिन्छ श्रद्धाले गरौँ, भक्तिले गरौँ र पितृ आशीर्वाद भयो भने दुःखहरूबाट हामी छिटै पार हुन सक्नेछौँ। यही पितृदेवहरूको स्मरण गर्दै विशेषतः सोह्र श्राद्धको यो पावन दिनमा सम्पूर्ण जनजनलाई पितृहरूको आशीर्वाद रहिरहोस् भन्ने शुभाव व्यक्त गर्दै यो छोटो भिडियो क्लिपबाट बिदा मागे। जय श्री पितृदेवाय नमो नमः। जय श्री पितृदेवाय नमो नमः।